आइपुग्यो।
हेलो।
घरमा गएर
अझ यो कहाँ आइपुगेको अरे हामी?
लिगलिगकोट।
कुन जिल्ला हो यो लिगलिगकोट भनेको?
गोर्खा।
गोर्खा हो। कस्तो लागेको छ त्यो ठाउँ?
राम्रो लागेको छ। उता हेर्नुहोस् न झन्डाहरू, झन्डा एउटा।
हो, कहाँ छ खै?
कति ठुलो झन्डा हो।
कुन देशको झन्डा रहेछ यो?
नेपाल।
कसरी थाहा हुन्छ नेपालको झन्डा भनेर?
आफ्नै देशको झन्डा पनि थाहा छैन।
ल के हुन्छ नेपालको झन्डा? ल भन।
एउटा चन्द्रमा हुन्छ, एउटा घाम हुन्छ,
घाम हुन्छ?
अनि निलो कलरको बोर्डर हुन्छ, दुईटा त्रिभुज हुन्छ, अनि बिचमा चाहिँ सौराहा।
ए अनि आज लिगलिगकोट कहाँबाट आएको छ र तिमी?
म पालुङटारबाट।
पालुङटार? को छ पालुङटारमा?
मेरो आमा र बुवा।
ए मामा घर हो।
हो।
अनि आज के दिन हो खास?
आज माघे सङ्क्रान्ति।
ए माघे सङ्क्रान्तिमा घुम्न आएको हो। को को आएको छौ त अनि देखा त ल।
ऊ मामु, आमा अनि हजुर,
अनि म अनि अरू को आएको छन्?
म, चैताला,
अनि अरू? अनि
बुवा।
खोइ बुवा चाहिँ?
ऊ त्यहाँ मोबाइल बोकेर हिँड्छ।
ए हो। अनि यहाँबाट के देखिँदो रहेछ? पर पर डाँडा देखिँदो रहेछ। ल अनि ऊ त्यहाँ माथि चाहिँ दरबार हो,
है।
ऊ पर दरबार छ त्यहाँ होइन त? त्यहाँ चाहिँ दरबार छ। यो लिगलिगकोट हो। यही लिगलिगकोटमा हो पहिला द्रव्य शाहले चाहिँ घले राजाहरूलाई दौडमा जितेर अनि त्यसपछि गोर्खाका राजा भएका र तिनै द्रव्य शाहका सन्तान हुन् राम शाह पनि होइन। अनि तिनै द्रव्य शाहका सन्तान हुन् पृथ्वीनारायण शाह र तिनै पृथ्वीनारायण शाहले नेपाललाई ठुलो बनाए, सिङ्गो बनाए, एकीकरण गरे होइन। ल यहाँ कति धेरै मान्छे आउँदो रहेछन् हेर्नलाई। ल यहाँबाट के रहेछ छोरो यहाँ तल? यहाँ
यो बसेर गोली हान्ने।
कहाँ बस्ने हो खै, कसरी गोली हान्ने देखा त ल। के के हो त्यहाँबाट कसरी कता तिनतिर छ हो? ए त्यहाँ ढिच्यौँ हान्ने। अनि यता पनि हो, कसो गर्ने अरे देखा त, देखा त कसो गर्ने अरे? ए अनि खै गन हानेको त
गर्ने छैन, कसरी हान्ने?
हातले देखाउनु त नि गन। ए अनि यता पनि छ, अर्कोपट्टि पनि छ हो? ए
यतापट्टि बाहेक छ त।
हो। ए अनि यहाँ त ल यता पर चाहिँ के के ठाउँ देखिँदो रहेछ अरे? अनि ऊ त्यो पर देखिएको चाहिँ खोप्लाङ हो, बाबुराम भट्टराईको घर त्यतै हो।
हो। हो।
ए अनि ऊ त्यो पारी डाँडा चाहिँ छोप्राको हो।
छोप्राकै हो।
ए अनि गोर्खा चाहिँ यता पर्छ हो। ए
गोर्खा त यो पुरै जिल्लैको हो।
गोर्खा सदरमुकाम भनेको कि। अनि यतापट्टि चाहिँ लमजुङ छ हो।
लमजुङ
खै कता छ अरे लमजुङ?
उता।
हो। ए ल यता चाहिँ लमजुङ हो। ए कस्तो राम्रो छ है। अनि त्यसपछि यता पर चाहिँ ठाटी पोखरीहरू यता छ, मर्स्याङदी चेपे नदी ऊ पर छ हो। ए कस्तो राम्रो ठाउँ रहेछ है यता त। ल यहाँ आउने बाटो नि ऊ तल रोडहरू पनि रहेछ होइन, हामी त्यही रोडबाट आएको हो। ए अनि यो तल उतातिरको फाँटहरू मर्स्याङदीको फाँट पालुङटार त्यतै हो। ए कस्तो राम्रो रहेछ ल। अब बुवालाई यहाँको हिस्ट्री सोध नि त खोइ के हो भनेर। यो है बुवालाई यो लिगलिगकोटको हिस्ट्री बताइदिन्छु नि बुवालाई, इतिहास। ल गएर सोध त। ल अब के के सोध्छ है, अब नातिले बुवाले यहाँ जवाफ दिनु पऱ्यो है।